जय मसीह। आदरणीय दर्शकवृन्द, प्रभु येशू तरवार लिएर स्वर्गबाट झर्नु भएको र आकाशदेखि पृथ्वीसम्मै आएको आगोको ज्वालाभित्र हड्डी मात्र भएको मानिसहरू, असङ्ख्य मानिसहरू जलिरहेको सपना दर्शन यहाँ समक्ष बताउन आएँ। यो 2062 सालको सपना दर्शन हो। म मेरो साथी सन्तोष रायमाझी कहाँ सुरुङ्गा गएर त्यहीँ बसेको थिएँ। राति यो दर्शन पाएँ। प्रभु येशू चाहिँ तरवार लिएर अनि झरिराख्नु भएको देखेर त्यो साथीलाई सपना भन्दो रहेछ अरे, सन्तोषजी उठ्नुहोस्, प्रभु येशू तरवार लिएर आउँदै हुनुहुन्छ पृथ्वीमा भन्दै उहाँलाई बोलाएर फेरि पनि त्योतर्फ हेरेको त प्रभु येशू पृथ्वीमा झरिसक्नुभयो, तर समुद्रमा, भयङ्कर ठुलो समुद्रमा अनि उत्तर दिशातिर पानी बगेर आएकै विपरीत दिशातिर जाँदै हुनुहुँदो रहेछ। तर उहाँ एक्लै हुनुहुन्थेन, त्यतिखेर तिनजना हुनुहुन्थ्यो। तर उहाँहरू सबैको अनुहार चाहिँ एकदम सूर्य जस्तै चम्किला जग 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 भएको अनुहार रहेछ अरे। अनि गइरहनु भएको मैले देखेँ। अनि त्यसपछि पश्चिमतिर फर्केर हेर्दाखेरि चाहिँ पृथ्वीदेखि पुरै आगो उठेर गएको त्यो आकाशसम्मै पुगेको है। आकाश र पृथ्वीको बिचमा पुरै आगोको धुनी रहेछ अरे। त्योभित्र चाहिँ हड्डी मात्र भएको मानिस, यति धेरै मानिस, यति असङ्ख्य मान्छेहरू छन्। अनि तिनीहरू चाहिँ कराइरहेको, चिच्याइरहेको, यति बिघ्न चिच्याइरहेको, यति बिघ्न रोइरहेको। अनि तिनीहरूलाई यति साह्रो भोक लागेको रहेछ, कहिले कहिलेदेखि भोक लागेको, तर केही पनि खान नपाएको अवस्थामा रहेछ भन्नु रहेछ। म त्यो बुझ्दो रहेछ अरे। त्यसलाई यति बिघ्न तिर्खा लागेको छ, तर पानी कहिल्यै पनि पानी नै पिउन नपाएको र कहिल्यै त्यो खाने पिउनेहरू केही पनि नपाउने अवस्था। तर तिनीहरू यति साह्रो प्यासी थिए, यति साह्रो भोका थिए, तापनि तिनीहरूलाई रुन, कराउन, चिच्याउन बाहेक फुर्सदै थिएन। त्यस्तो अवस्था मैले देखेँ। पवित्र शास्त्र बाइबल दोस्रो पत्रुस 3 अध्यायको 7, 8, 9, 10, 11 सम्म जब पढ्छौँ, 12 सम्म हामी जब पढ्छौँ, अनि परमेश्वरले चाहिँ यो पृथ्वीलाई भस्म पार्न, खरानी पार्न, सफा पार्नको लागि चाहिँ आगोको लागि साँचेर राखेको छ। अनि के अरे सूर्य कालो केश जस्तो बिलेर झर्दैछ। प्रकाशित वाक्य 6 अध्याय जब हेर्छौँ भने चन्द्रमा रगत जस्तै बिलेर झर्दैछ। अनि ताराहरू नपाकेको फल ठुलो हुन्डरी हल्लाउँदा रुखबाट खसे जस्तै ताराहरू खस्दैछ। अनि आकाश चाहिँ पुस्तकको मुठा बेरे जस्तै बेरो लागेर एकतिर खस्दैछ। र पृथ्वीहरू आकाशहरू सबै उखौँ गर्मीले आगोले भस्म खरानी भएर जान लागेको छ। अनि यो अवस्थामा नपर्नका लागि प्रियहरू, आज कुनै पाप अधर्ममा नअल्मलिकन शुद्ध, निष्कल, पवित्र, धार्मिकता जीवन जिउनका लागि कस्तो मानिस हुनुपर्छ त भनेर त्यो किताबमा हामीले प्रश्न गरिएको छ। र प्रभु येशू तरवार लिएर आउनुभएको छ, पृथ्वीमा आउनेवाला हुनुहुन्छ। उहाँ चाहिँ न्याय गर्नेवाला हुनुहुन्छ। न्याय गर्ने, इन्साफ गर्ने काम उहाँले गर्नुहुनेछ। राजा, राष्ट्रपतिहरू, प्रधानमन्त्रीहरू, न्यायाधीशहरू, देशको वीर पुरुषहरू, शक्तिमान वीरहरूको, सर्वसाधारण सबैको इन्साफ उहाँले नै गर्नुहुनेछ। उहाँको सामनेमा हरेक मानिसहरू जानुपर्नेछ, हरेक घुँडाहरू उहाँको सामनेमा टेकिनेछन्, हरेक जिब्रोले चाहिँ उहाँलाई प्रभु येशू भनेर स्वीकार गर्नुपर्नेछ भनेर पवित्र शास्त्र बाइबलको विभिन्न खण्डहरूमा लेखेको हामी पाउँदछौँ। यसकारण उहाँको आगमन चाँडो, उहाँले पृथ्वीमा महान चमत्कार अब गर्न लाग्नुभएको छ, महान आश्चर्य कर्म गर्न लाग्नुभएको छ। आगोद्वारा पृथ्वी अब समाप्त खरानी हुन लागेको अवस्थामा हामी आइपुगेका छौँ। अनि धेरै वैज्ञानिकहरू पनि आगैद्वारा पृथ्वीमा समाप्त हुन्छ, खतम हुन्छ भन्ने कुरामा सहमत भएको हामी पाउँदछौँ। र मलाई त्यो परमेश्वरले अचम्मको यो दृश्य देखाउनु भएको छ। अब दिनमा हो कि रातमा हो, कुनै पनि बेलामा यस्तो स्थितिहरू अब संसारमा आउन लागेको अवस्था। अनि हामी धार्मिकता, पवित्रतामा, निष्कलङ्क, निर्दोषतामा जीवन जिउनु, प्रभुको चरणमा रहन, पवित्र परमेश्वरको दासहरू, पास्टर प्रेरितहरूको साथमा रहेर उनीहरूलाई खुसी पारेर उनीहरूले नचाहेको कुरा नगरिकन रहिरहन हामीलाई आवश्यक परेको छ। परमेश्वरले हामी सबैलाई आशिष दिएको हुन्। म यो गवाहीमा तपाईँ सहभागी बनिदिनु भयो, धन्यवाद भन्न चाहन्छु। जय मसीह।